दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। हेलो खबरको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। धर्तीमाताले के भनिन् त प्रहरीसँग? काठमाडौँ प्रहरी परिसर टेकुले धर्तीमाता बताउने महिला विरुद्ध अभद्र व्यवहारको कसुर सम्बन्धी मुद्दामा म्याद थप गरेको छ। शुक्रबार बिहान बालाजुबाट पक्राउ परेकी विष्णु कुँवरलाई अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धानका लागि म्याद थपिएको हो। परिसरका डिएसपी होविन्द्र बोगटीका अनुसार कुँवरमाथि अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले 7 दिनको म्याद दिएको छ। उनले असार पहिलो साता नेपाली सेनाको जङ्गी अड्डासँगै जोडिएको भद्रकाली मन्दिरमा धर्तीमाता बताउँदै युवतीलाई यातना दिएकी थिइन्। सामाजिक सञ्जालमा उनले गालीगलोज गर्दै कुटपिट गरेको भिडियो भाइरल भएपछि प्रहरी प्रशासनले चासो देखाएको थियो। कुँवरले स्वीकारिन् गल्ती। प्रहरीसँग बयान दिने क्रममा कुँवरले कुटपिट गर्नु गल्ती भएको स्वीकारेकी छन्, तर आफूमा शक्ति भएको विषय चाहिँ बताउन छाडेकी छैनन्। उनले भनेकी छन्, मलाई 2.5 वर्षदेखि नै देउता चढ्न थालेको हो। ममा शक्ति आएपछि के गर्छु थाहै हुँदैन। प्रहरीले पक्राउ गरेर आफूलाई दुःख दिएको समेत दाबी गरेकी छन्। पीडित सम्पर्कमा नआउँदा फितलो कारबाही। काठमाडौँ प्रहरीको मुद्दा शाखामा एक अनुसन्धान अधिकृतका अनुसार पीडितले किटानी जाहेरी दिएको भए मुलुकी अपराध संहितामा भएको व्यवस्था बोक्सी आरोपमा अपमानजन्य व्यवहार गरेको कसुरमा मुद्दा चल्न सक्थ्यो, जुन अभियोग भए 5 वर्षसम्म कैद र 50,000सम्म जरिमाना वा क्षतिपूर्ति तिर्नुपर्ने हुन सक्थ्यो। तर भिडियोमा देखिएकी पीडित महिला नभेटिएपछि प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा चलाएको हो। अभद्र व्यवहारको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिमाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। कुँवरले सार्वजनिक स्थानमा युवतीलाई पिट्दै तँ को होस्, छिटो निस्की, तेरो मासु खाम्ला, मलाई चिन जस्ता शब्दको प्रयोग गर्दै गाली गरेर कुटपिट गरेकी थिइन्। यसरी कुटपिट गर्ने धर्तीमाता भनिने विष्णु कुँवरलाई तपाईँहरू के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया कृपया तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।
निस्केको।